हालेलुया। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको यो सुन्दर बिहानी, यो विश्रामको दिन परमप्रभुले दिनुभयो। अनि आजको यो सुन्दर बिहानीमा परमेश्वरको भवनमा आएर हामी एकअर्का सबै मिलेर परमेश्वरको महिमा गरिरहेका छौँ। अनि परमेश्वरलाई धन्यवाद दिँदै यहाँ उपस्थित स्थानीय मण्डलीका एल्डर बा आमा, डिकन बाहरू अनि डिकन आमा, सम्पूर्ण प्रभुका जनहरूमा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह, जय मसीह सबैजनालाई। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद दिँदै आफ्नो आदरणीय प्रभुको दासहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यो भजन सङ्ग्रह पाठ गर्ने समय मलाई दिनुभएको निम्ति परमेश्वरले आशीर्वाद दिनुभएको होस् उहाँहरूलाई। अनि हुन्छ, ढिला नगरिकन म भजन सङ्ग्रह 135लाई निकाल्न सक्नुहुन्छ। त्यहाँनिर म 1देखि 7सम्म पढ्नेछु। यहाँ लेखिएको छ, परमप्रभुका महान कार्यहरू भनेर लेखिएको छ। अनि परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमप्रभुको भवनमा सेवा गर्छौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ। उहाँको नाउँको भजन गाओ, किनकि यो मनोहर छ भनेर यहाँ लेखिएको छ। अनि किनकि परमप्रभुले याकूबलाई आफ्नो बनाउन र इजरायललाई आफ्नै निज सम्पत्ति हुन चुन्नुभएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरू भन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्र र तिनका गहिरामा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। अनि उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। हालेलुया। आज यहाँनिर चाहिँ है, आज सबै मानिसहरूलाई भजनकारले यही आह्वान गर्छन् कि आज परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर भनेर यहाँ भनिरहेका छन्। अनि आज परमप्रभुका सेवकहरू हो, परमप्रभुको प्रशंसा गर भनेको छ। अनि तपाईँ र म चाहिँ आज परमेश्वरका सेवकहरू हौँ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको भवनमा भित्र रहेर परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ। उहाँको नाउँलाई महिमित तुल्याउनु पर्दछ, किनभने यो चाहिँ उचित हो भनेर भनेको छ है। अनि आज तपाईँ र मैले आज प्रशंसा नगरी हुँदैन, किनकि यहाँनिर भजनकारले भनेअनुसार तपाईँ र म चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको है महिमा अनि प्रशंसा गर्न चुन्नु भएको छ। अनि हामीले उहाँको महिमा गर्नै पर्छ भनेर यहाँनिर आज भनिएको छ। अनि आज यहाँनिर उँधो हेर्दै जाँदाखेरि परमेश्वरले गर्नुभएका कामहरू कति धेरै है आश्चर्य छन्। आज यहाँनिर 3मा भन्छ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ। आज हाम्रो परमेश्वर जो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ भलो हुनुहुन्छ है। आज उहाँ चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ अनि उहाँ भलो हुनुहुन्छ। अनि आज सारा संसारका मानिसहरूलाई परमेश्वरको भजनले अथवा है आज वचनले चाहिँ यही आह्वान गर्नुहुन्छ कि आज परमेश्वरको है आज महिमा प्रशंसा उहाँको आराधना चाहिँ हामी गर्नै पर्छ, किनकि उहाँ जीवितहरूका पनि जिउँदो परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ आज सबै संसारका मानिसहरूका है मानिसहरूको बिचमा चाहिँ कति धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। आज त्यो कामलाई देख्दै गर्दाखेरि पनि आज हामीले उहाँको कामको निम्ति घोषणा गर्नुपर्छ भनेर आज यहाँनिर हामी पाउँदछौँ। अनि जब परमप्रभुको प्रशंसा गर्दै परमप्रभुको उपस्थितिमा हामी जान्छौँ भने आज परमप्रभुले चाहेको पनि त्यही हो। जब परमप्रभुका मानिसहरूले चाहिँ परमेश्वरलाई प्रशंसा र महिमा दिँदै उहाँको नजिकतामा जान्छौँ अनि उहाँको सेवा गर्दै हामी उहाँको नजिकतामा जान्छौँ भने चाहिँ आज हाम्रो परमेश्वर चाहिँ प्रत्येक व्यक्तिहरूमाथि चाहिँ कृपालु हुनुहुन्छ। अनि उहाँ चाहिँ है आज हाम्रो नजिक आउनुहुन्छ। जब हामी उहाँको नजिक जान्छौँ भने आज हाम्रो परमेश्वर हाम्रो नजिक आउनुहुन्छ अनि उहाँको उपस्थितिले भर्नुहुन्छ भनेर यहाँनिर भनेको पाउँदछौँ। अनि आज भजनकारले आज किन प्रत्येक खण्डमा चाहिँ प्रशंसा, परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर भनेर भनिराख्नु भएको छ। किन आह्वान गर्नुहुन्छ भने आज पृथ्वीमा भएका उहाँले सृष्टि गरेका हरेक प्राणीले चाहिँ परमप्रभुको नाउँको प्रशंसा गर्नै पर्छ। आज त्यसकै निम्ति हामी बोलाइएका, त्यसकै निम्ति हामी चुनिएका हौँ भनेर चाहिँ है आज यहाँ भजनकारले पनि घोषणा गर्दछन्। अनि त्यसै कारणले गर्दा है आज त्यही मरुभूमिमा मन्ना जुटाउने परमेश्वर, अनि मरुभूमिमा है आज पानी जुटाउने परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ, उही सृष्टिकर्ता परमेश्वर। अनि उहाँलाई नै हामीले प्रशंसा, महिमा, आराधना चढाउनु पर्दछ। अनि यूहन्ना 4:24, 23 र 24 ले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि हरेक आराधकले आत्मा र सत्यतामा आराधना गरेको परमेश्वर चाहनुहुन्छ। अनि आज जब हामी परमेश्वरको भवनमा आएर आत्मा अनि सत्यतामा है आज हामी भवनभित्र रहेर पनि आत्मा र सत्यतामा आराधना गर्छौँ भने आज हाम्रो है आज आराधना, हामीले गरेको आराधना चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि आज भवनमा भित्र होइन, भवनभित्र आएर मात्र होइन, तर हाम्रो हरेक दिनौँ हाम्रो है आज जीवनशैली चाहिँ आराधनाको है आज आराधना अनि प्रशंसा दिने हाम्रो जीवनशैली हुनुपर्छ भनेर है आज भजनकारले जोड दिइरहेको कुराहरू हामी पाउँदछौँ। अनि हुन्छ, अब स्तुति प्रशंसामा जाने समय आएको छ। अनि मलाई लाग्छ सबैजना हामी तयार भएर उहाँको उपस्थितिमा जानेछौँ अनि उहाँलाई मनपर्ने आज आत्मा अनि सत्यतामा आराधना गर्नेछौँ। हुन्छ, यो समय यहीँ राख्न चाहन्छु। सबैजनालाई दोस्रो अभिवादन, जय मसीह।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्।
हामीले परमेश्वरको नामलाई लिएर आएका छौँ। हालेलुया। अनि परमेश्वर तपाईँ मदेखि अति नै एकदमै खुसी हुनुभएको छ है।
हालेलुया।
अनि आदरणीय हाम्रो डिकन आमालाई धेरै धेरै धन्यवाद। उहाँले असलसँगले भजन सङ्ग्रह पाठ गरेर गइसक्नु भएको छ हाम्रो बिचमा। अनि आराधनामा पस्नुभन्दा अगाडि एउटा बाइबलको एउटा वचन म पढ्न चाहन्छु। मलाई यो वचन थाहा छैन, यो हप्ताभरि आइरहेको थियो, काहीँ न काहीँबाट म यो वचन मात्रै देख्दै थिएँ, अनि त्यही भएको कारणले गर्दाखेरि म पढ्नेछु है। अनि यो चाहिँ एफिसी 5:1मा यसरी लेखेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमप्रभुको देखासिकी गर्नेहरू हो भनेको छ। आमेन, आमेन। अनि एकदमै यो वचन एकदम मलाई मन परिरहेको थियो, किन भन्दाखेरि चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ, दयालु, प्रेमिलो है, कृपालु, एकदमै सबैलाई एउटै नजरले हेर्ने, सबैलाई उत्तिकै प्रेम गर्ने, सबैलाई केयर गर्ने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। अनि हामी कस्तो छौँ है? हामी कहिले पनि परमेश्वर जस्तो हुन सक्दैनौँ। म जहिले पनि भन्ने गर्छु यो वचन, यो कुरा कि हामी कहिले पनि परमेश्वर जस्तै हुन सक्दैनौँ है। परमेश्वर कति पवित्र हुनुहुन्छ, तपाईँले मैले जति नै ट्राई गरे पनि हामी परमेश्वर जतिको शुद्ध पवित्र हुन हामी कहिले नै सक्दैनौँ। हाम्रो नेचर नै के हो? हामी पापमा जन्मेको कारणले गर्दाखेरि हामीहरूको नेचर के हो? हामी पापमै यसो यताउति घुमेर हामी पापमा नै पुग्छौँ। तर परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँ जस्तो हुनु नसके पनि हामी उहाँको देखासिकी गर्न सक्छौँ है। कुन वेमा भन्दाखेरि चाहिँ परमेश्वर कतिको प्रेमिलो हुनुहुन्छ है, परमेश्वर कतिको महान हुनुहुन्छ, परमेश्वर कतिको दयालु, परमेश्वर कतिको कृपालु हुनुहुन्छ, उहाँको देखासिकी गर भनेर परमेश्वरको वचनले भनेको छ है। हामी उहाँ जस्तो हुनु नसके पनि हामी उहाँ जस्तो बनिने कोसिस गर्नुपर्छ। हालेलुया, हालेलुया। हामी कहिले पनि उहाँ जस्तो हुन सक्दैनौँ, उहाँ जस्तो हामी बनिने कोसिस गर्न चाहिँ सक्छौँ है। किन भन्दा जब हामी ट्राई नै गर्दैनौँ भने त हामी परमेश्वर जस्तो हुनै सक्दैनौँ भनेर हामी ट्राई नै गर्दैनौँ भने साँच्चै नै हुन सक्दैनौँ। तर परमेश्वर जस्तो म बनिन चाहन्छु भनेर जब हामी कोसिस गर्छौँ नि, परमेश्वर जस्तो नभए पनि हामी उहाँलाई मनपर्दो चाहिँ हुन्छौँ। आमेन, आमेन। जब हामी कोसिस गर्छौँ परमेश्वर जस्तो बनिने, तब हामी उहाँ जस्तो नबने पनि हामी के हुन्छौँ? उहाँलाई मनपर्दो बनिनेछौँ। हालेलुया। उहाँलाई मनपर्दो भाँडो, उहाँलाई मनपर्दो व्यक्ति, उहाँलाई मनपर्दो आराधक हामी बनिनेछौँ। हुन्छ, मैले यो वचन एकदमै मलाई आइरहेको थियो र तपाईँहरूको बिचमा पनि मलाई सेयर गर्नु मन पर्यो। अनि हुन्छ, अब समय रहेको छ आराधनाको। म हजुरहरू सबैलाई आफ्नो स्थानमा उभिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। हामी आराधक है, अघि हामीले सुन्दै थियौँ, हामी परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा अनि सत्यताद्वारा गरेको आराधना मनपर्छ भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। अनि साँच्चै नै आत्माबाट आउने आराधना चाहिँ के हुन्छ? त्यहाँ लाज हुँदैन, त्यहाँ सरम हुँदैन, त्यहाँनिर क्लिनै हुँदैन। त्यहाँनिर के हुन्छ भन्दाखेरि सिर्फ तपाईँ र मेरो परमेश्वरसितको कनेक्सन हुन्छ। आमेन। परमेश्वरको अनि हुन्छ त्यहाँनिर। अनि यो समय चाहिँ तपाईँ मैले चाहिँ केहीको वास्ता नगरिकन, केहीको फिक्री नगरिकन परमेश्वरलाई मात्र सोचेर उहाँको उपस्थितिमा जाउँ। यतिखेर चाहिँ उहाँलाई मात्र हृदयमा राखेर चाहिँ उहाँको महानतालाई मात्र सम्झेर उहाँलाई धन्यवाद दिउँ है। परमेश्वर तपाईँ मेरो आवाज सुन्नु चाहनुहुन्छ, परमेश्वर तपाईँ मेरो आराधना हेर्नु चाहनुहुन्छ। तपाईँले मैले आज कुन तरिकाले उहाँलाई आराधना दिन्छु भनेर तपाईँले मैले सोचेर आएको छौँ, परमेश्वर त्यो हेर्नु चाहनुहुन्छ है। अनि तपाईँले मैले चाहिँ आज आफ्नो 100% दिनेछौँ। परमेश्वरको निम्ति नाचेर, परमेश्वरको निम्ति गाएर, परमेश्वरको निम्ति उफ्रेर, परमेश्वरको निम्ति कराएर है, परमेश्वरलाई कराउँदै परमेश्वरलाई धन्यवाद जब हामी दिन्छौँ नि, शैतानको कान छेडेर जानुपर्छ त्यो चाहिँ। आमेन, आमेन। शैतानको चाहिँ कान छेडिनुपर्छ हाम्रो प्रार्थनाले। अनि परमेश्वरको बिचमा अगाडि स्वर्गमा हाम्रो गुन्जमान हुनुपर्छ है, हाम्रो आवाजहरू गुन्जिनुपर्छ। अनि त्यही कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई इन्करेज गर्न चाहन्छु, हामी एकदमै परमेश्वरलाई दिलो ज्यानले आजको यो आराधनामा हामी खोज्नेछौँ है। अनि हामी एउटा भजन गाउँदै परमेश्वरको नजिक जानेछौँ। अनि भजनको बोल रहेको छ, एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्नेछु तपाईँलाई पछ्याउँदै भनेर। सबैले ताली बजाउनेछौँ। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्नेछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ विश्रामी सुन्दर ठाउँ, सुरुको बाटो यही, यसलाई परमेश्वर, लुकेर।